धेरै पहिलेको कुरा हो। सुनकोशी नदीको काखमा बसेको एउटा सानो सुन्दर गाउँ थियो। त्यो गाउँको नामै सलेनी बेसी। त्यही गाउँमा बिरमान र माया नाम गरेका एक जोडी बस्थे। बिरमान ज्यामी काम गर्थ्यो। दिनभरि ढुङ्गा बोक्ने, गिटी कुट्ने गर्थ्यो र साँझमा जे जति कमाइ हुन्थ्यो त्यो ल्याएर मायाको हातमा थमाइदिन्थ्यो। माया त्यही पैसाले घर चलाउँथे। उनीहरूको एउटा सानो छोरो पनि थियो, राम। बिरमानको कमाइ थोरै थियो। महिनाभरिको कमाइले नुन, तेल र चामल किन्न ठिक्क हुन्थ्यो। मायालाई घर चलाउन साह्रै धौधौ पर्थ्यो, तर बिरमानलाई लाग्थ्यो उसले रगत पसिना बगाएर कमाएको पैसा धेरै हो। उसलाई घरभित्रको हिसाब किताब र अभावको पत्तै थिएन। दसैँ आउन लागेको थियो। गाउँमा सबैले नयाँ लुगा किन्ने, मिठो मसिनो खाने कुरा गर्थे। एक दिन साँझ बिरमानले कामबाट फर्केर भन्यो, माया, यो दसैँमा त तैँले पनि एउटा राम्रो रातो फरिया किन्नुपर्छ है। अरूका स्वास्नीहरू चिटिक्क परेर हिँडेको देख्दा मेरो पनि मनमा रहर लाग्छ नि। पैसाको चिन्ता नगर, म मिलाउँछु। मायाको मन फुरुङ्ग भयो। उसको पनि त रहर थियो नि, रातो फरिया लगाएर दसैँको टिका थाप्न जाने। उसले मनमा नै सोचिन्, यसपालि त जसरी पनि किन्छु। भोलिपल्ट बिरमानले अलि बढी पैसा ल्याएर दियो र भन्यो, ल यसले तँलाई फरिया र छोरालाई एक जोड लुगा किन, बाँकी रहेकोले अलिकति मासु पनि ल्याउनु। माया पैसा बोकेर बजार गई। उसको आँखा एउटा पसलमा झुन्डिरहेको चम्किलो रातो फरियामा गयो। मनमा नै भनी, आहा कति राम्रो। उसले साउजीलाई सोधी, यो फरियाको कति पर्छ साउजी? साउजीले भने, यो त राम्रो कपडा हो नि नानी, यसलाई 500 पर्छ। मायाको अनुहार अँध्यारो भयो। 500। बिरमानले दिएको पैसा जम्मा 700 थियो। फरिया किने छोराको लुगा र मासुलाई पैसा पुग्दैन थियो। उसले एकछिन सोचिन्, छोराको हाँसो र श्रीमानको पेट सम्झिन् अनि एउटा लामो सास फेर्दै साउजीलाई भनिन्, अलि सस्तो खालको छैन? साउजीले अर्को देखायो। त्यो अलि पुरानो डिजाइनको थियो र रङ पनि फिक्का थियो। त्यसको 200 मात्र पर्ने। तर मायाको मनले मानेन, बरु म पुरानै लगाउँछु उसले सोची र छोराको लागि राम्रो सर्ट प्यान्ट किनी। बाँकी पैसाले चामल, तेल र दसैँको लागि भनेर अलिकति घिउ किनी। मासुको लागि पैसै पुगेन। साँझ घरमा बिरमानले सोध्यो, खै त तेरो फरिया? मायाले मुस्कुराउँदै भनी, मेरो त पुरानै फरिया ठिकै छ त, बरु रामलाई हेर्नुस् त कति सुहाएको छ, अनि दसैँलाई घिउ पनि त ल्याए नि। बिरमानको रिसको पारो चढ्यो। ऊ करायो, मैले तँलाई फरिया किन्न दिएको पैसाले घिउ किनेर ल्याउने? तँलाई आफ्नो रहर मार्न कति बेर लाग्दैन है? कि तँलाई पैसाको जतन गर्ने आउँदैन? अरूका स्वास्नीलाई हेर त कस्ता सजिएर हिँड्छन्, तँ सधैँ यस्तै झुम्री परेर बस, अलिकति त्याग गर्न पनि सिक्दिनस् क्या आफ्नो लागि? मायाको आँखाबाट आँसु खस्यो। उसले के भन्नु, उसले त आफ्नै रहर मारेर घरको लागि सोचेकी थिए, तर बिरमानले उल्टै उसैलाई त्याग गर्न नजानेको आरोप लगायो। ऊ चुपचाप आँसु पुस्दै भान्सातिर लागि। हिउँदोको समय थियो। चिसो सिरेटो चलिरहेको थियो। मायाको खुट्टाको चप्पल फाटेर प्वाल परेको थियो। बिहान बेलुका पानी चलाउँदा होस् वा वस्तु भाउलाई घाँस हाल्न जाँदा उसको खाली खुट्टा सिधै चिसो भुइँमा टेकिन्थ्यो। पैतला फुट्न र दुख्न थालेको थियो। एक दिन बिरमानले अलिक खुसी हुँदै पैसा ल्याएर दियो र भन्यो, ल माया, आज साउले खुसी भएर 100 रुपैयाँ बढी दिएको छ, जा तँलाई चाहिने केही किनेर ल्या त। माया त्यो पैसा लिएर बजार गई। उसको मनमा थियो, आज त एक जोड न्यानो चप्पल किन्छु। तर बजारमा उसले रामको स्कुलका साथीहरूलाई नयाँ नयाँ जुत्तामा देखी। आफ्नो छोरो भने पुरानै चप्पल लगाएर स्कुल जान्थ्यो। उसलाई नरमाइलो लाग्यो। ऊ चप्पल पसल नपुगी जुत्ता पसलतिर गई। छोराको लागि एउटा बलियो कालो जुत्ता किनी। पैसा ठिक्क सकियो। ऊ रित्तो हात तर खुसी मन लिएर घर फर्की। छोरा नयाँ जुत्ता देखेर दङ्ग पर्यो। साँझ कामबाट फर्केको बिरमानले मायाको फाटेको चप्पल देख्यो। उसको दिमाग तात्तिहाल्यो। मैले तँलाई पैसा दिएको के गरिस्? तेरो चप्पल हेर त, लाज लाग्दैन यस्तो लगाएर हिँड्ने? अलिकति आफ्नो लागि पनि सोच्न सक्दिनस्? पैसा कहाँ उडाएर आउँछिस् त? स्वास्नी भएपछि घर चलाउन र आफ्नो ख्याल राख्न जान्नुपर्छ। मायाले रुन्ची स्वरमा भनी, रामको जुत्ता पुरानो भएको थियो। ए छोराको जुत्ता? छोराले त्यही पुरानै लगाएर जान्थ्यो नि। तँलाई आफ्नो शरीरको माया छैन? भोलि बिरामी परेर थला परिस् भने कसले हेर्छ? खर्च मात्रै बढाउने काम नगर के।
वीरमान झन करायो। त्यो रात मायाले आफ्नो फाटेको चप्पललाई सिरानी मुनि राखेर धेरै रोइन्। उसले गरेको त्यागलाई वीरमानले कहिले बुझ्न सकेन। माघको जाडो थियो। बिहान शीत परेर भुइँ सेताम्मै हुन्थ्यो। वीरमान काममा जाँदा एउटा पुरानो पातलो चादर ओढेर जान्थ्यो। त्यो चादर ठाउँ ठाउँमा फाटेर पातलो भइसकेको थियो। त्यसले जाडो छेक्न सक्दैन थियो। ऊ साँझ घर फर्किँदा चिसोले काप्दै फर्कियो। मायालाई श्रीमानको त्यो हालत देखेर मनमा नै पिर पर्थ्यो। एक दिन वीरमानले अलि बढी पैसा कमायो। त्यो दिन साउले बाटो खनेकोमा खुसी भएर उसलाई 300 रुपैयाँ टिप दिएको थियो। घर आएर पैसा मायाको हातमा दिँदै भन्यो, ल माया, यो पैसाले भोलि बजार गएर आफ्नो लागि एउटा न्यानो स्वेटर किनेर ल्याउनु। बिहान बिहान पानी चलाउँदा तँलाई कति जाडो हुन्छ होला, आफ्नो जिउको ख्याल राख्न सिके। माया खुसी भई भोलिपल्ट पैसा बोकेर बजार गई। बजारमा उसले न्यानो स्वेटर हेरी, तर एउटा पसलमा उनको बाक्लो न्यानो धोचा, पुरुषले ओढ्ने बाक्लो सल देखेर उसको आँखा त्यही अडियो। उसले वीरमानलाई सम्झी, म त घरभित्र काम गर्छु, आगो तापेर भए पनि न्यानो हुन्छ, तर उहाँ त दिनभरि त्यस्तो जाडोमा काम गर्नुहुन्छ। उसले आफ्नो लागि स्वेटर किन्ने सोच त्यागिदिन्। त्यो सबै पैसा हालेर वीरमानको लागि त्यो बाक्लो न्यानो धोचा किनी। साँझ वीरमान कामबाट कामदै फर्कियो। घर आएर आगो ताप्दै सोध्यो, खै त माया, किनिस् त तेरो लागि स्वेटर? मायाले मुस्कुराउँदै त्यो नयाँ धोचा झिकेर वीरमानको काँधमा ओढाइदिए र भनी, तपाईँलाई यो किनिदिए, अब तपाईँलाई काममा जाँदा जाडो हुँदैन। वीरमानको अनुहार रिसले रातो भयो। उसले त्यो धोचा फुकालेर भुइँमा फालिदियो र करायो, मैले तँलाई आफ्नो लागि किन्ने भनेको होइन, मेरो चिन्ता तैँले लिनु पर्दैन। म मर्द मान्छे, जस्तो पनि सहेर काम गर्न सक्छु, तर अलिकति आफ्नो शरीरको माया लाग्दैन? पैसाको सत्यानाश मात्र गर्छेस्, स्वास्नी भएर आफ्नो ख्याल पनि राख्न नजान्ने। ऊ रिसाउँदै आफ्नो पुरानो चादर खोज्न थाल्यो। जब उसले त्यो चादर हातमा लियो, उसले पहिलो पटक त्यसलाई राम्ररी हेऱ्यो। त्यो चादरमा अनगिन्ती प्वालहरू थिए, धागोहरू निस्किएर जाली जस्तै भएको थियो। त्यसलाई घामतिर फर्काएर हेर्दा वारपार देखिन्थ्यो अनि उसको नजर भुइँमा फालिएको त्यो नयाँ बाक्लो धोचामा गयो। त्यही एक पलमा वीरमानको दिमागमा बिजुली चम्के झैँ भयो। उसको अगाडि दुईवटा चित्र थिए, एउटा उसको थोत्रो काम नलाग्ने चादर र अर्को मायाले उसको न्यानोको लागि किनिदिएको मायाको पोको जस्तो धोचा। उसलाई आफूले भनेका शब्दहरू आफैलाई पोल्न थाल्यो। उसले दशैंमा फरिया नकिनेको, आफ्नो लागि चप्पल नकिनेको अनि आज आफ्नो लागि स्वेटर नकिनेर उसको लागि धोचा किनेको घटना एक एक गरी सम्झियो। उसले बुझ्यो, मायाले कहिले पैसा उडाएकी थिइन, बरु आफ्नो हरेक रहर र आवश्यकतालाई मारेर परिवारको लागि खर्च गरेकी थिए। उसको मन ग्लानीले भरियो, आँखाबाट आँसु झर्न थाल्यो। उसले भुइँबाट त्यो धोचा टिप्यो र मायाको छेउमा गएर उसको हात समात्यो। माया, मलाई माफ गर्दे, मैले तँलाई कहिले बुझ्न सकिन। त आफ्नो हरेक रहर, हरेक आवश्यकता मारेर हाम्रो लागि त्याग गरिरहेको थिइस्, अनि म मूर्ख तँलाई नै त्याग गर्न नजान्ने भनेर गाली गरिरहे। वीरमानले भक्कानिँदै भन्यो, आजबाट म तँलाई कहिले गुनासो गर्ने छैन माया। घर पैसाले मात्र चल्दैन रहेछ, घर त तिमी जस्तो देवीको त्याग र मायाले चल्दो रहेछ। तिम्रो खुट्टाको फाटेको चप्पलले होइन, तिम्रो मनको विशालताले मेरो इज्जत धानेको रहेछ। त्यस दिन वीरमानले त्यो नयाँ धोचा मायालाई नै ओढाइदियो र आफू उनको छेउमा बसेर आगो ताप्यो। त्यस दिनदेखि वीरमान बदलियो। उसले कमाई थोरै भए पनि मायाको हरेक सानो ठुलो आवश्यकता र रहरलाई सम्मान गर्न थाल्यो। उसले बुझ्यो कि घरको जग पैसाको बिटोमा होइन, एक अर्काको भावना र त्यागको समझदारीमा अडिएको हुन्छ। अनि सलेनी बेसीको त्यो सानो झुपडीमा अभाव त छँदै थियो, तर गुनासोको ठाउँमा माया र सम्मानले बास गर्यो। कहिलेकाहीँ हामी बाहिरी कुराहरू मात्र देख्छौँ र गुनासो गर्छौँ, तर पर्दा पछाडि कसैले हाम्रो खुसीको लागि गरेको अनगिन्ती त्यागलाई देख्न सक्दैनौ। साँचो सम्बन्ध भनेको एक अर्काको त्यागलाई बुझ्नु र सम्मान गर्नु हो।